कुरा पैसाको।
In association with Garima Bikas Bank Limited.
Garima Bikas Bank. Access to all.
Powered by Surya Jyoti Life Insurance Limited.
Surya Jyoti Life Insurance, जीवनको लागि।
Produced by Nepalwatch, exclusively marketed by Susri Media, exclusively on AP1 HD, Nepalwatch YouTube channel.
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
कुरा पैसाको।
नमस्कार, म भुवन दहाल। फाइनेन्सियल लिटरेसी नेपाल र नेपालवाचको सहकार्यमा तयार गरेको यो कार्यक्रममा हामी पैसाको बारेमा धेरै छलफल गर्दै आएका छौँ। पैसा कमाउन भनेर मानिसहरू बिहानदेखि बेलुकासम्म असाध्यै खटिराख्नु भएको हुन्छ। पैसा कमाउने, धनी हुने रहर नहुने मान्छे सायदै कमै हुनुहुन्छ। तर पैसा कमाउँदा कसरी कमाउने? अरूलाई सेवा गरेर हँसाएर कमाउने कि अरूलाई ठगेर अथवा रुवाएर कमाउने? दुई खाले मान्छेहरू हामीले समाजमा देख्छौँ। अरूलाई हँसाएर सेवा गरेर कमाउने व्यक्ति आज हाम्रा अतिथि हुनुहुन्छ। उहाँ हुनुहुन्छ कला क्षेत्रमा असाध्यै प्रसिद्ध र समाजसेवामा पनि सक्रिय मदनकृष्ण श्रेष्ठज्यू। दाइ नमस्कार।
भाइ नमस्कार।
दाइ, अब सधैँ कलाकारिताको बारेमा कुरा गरिराख्नु भयो, आज हामी कुरा चाहिँ पैसाको गर्छौँ है दाइ।
पैसाको कुरा जे पनि गरेको हुन्छ।
कलाकारिता पनि पैसा कमाउने पनि त जोडिया छ नि त दाइ, होइन?
पहिला पहिला थिएन, अहिले चाहिँ भयो।
हजुर। राम्रो कमाइ हुने कलाकारको रूपमा चिनिनुहुन्छ दाइ, त्यो कमाइको स्रोत चाहिँ के कारणले गर्दा राम्रो हुन सक्यो दाइ?
हामी पैसाको लागि कहिले पनि लागेनौँ, कामलाई नै हामीले महत्त्व दियौँ।
हजुर
कामलाई यसरी महत्त्व दियौँ कि प्रोग्राम आयोजकहरू नै एकदम त्यो माया लागेर तपाईँहरू धेरै खटिनुहुन्छ, जहाँ पनि जानुहुन्छ तपाईँहरूलाई गाह्रो छ, हामी तपाईँलाई पारिश्रमिक पनि छुट्याएको छौँ भनेर त्यो पहिला 500 पारिश्रमिक 500 हामीले 250-250 आउनुभयो भाइ भनेर दङ परेर प्रोग्राम गरेको।
हजुर। ए भने दाइहरू कर्म गर फलको आशा नगर भनेर लाग्नुभयो, फल चाहिँ आफै आयो कि के दाइ?
त्यसै भयो, त्यसै भयो।
हजुर। यो 75औँ वसन्तको जुन अनुभव छ यसले चाहिँ के देखाउँछ दाइ? पैसा भने के रहेछ त दाइ यो दाइको अनुभवमा?
पैसा भनेको धेरै धेरै मिहिनेत गर्नुपर्छ त्यो पैसाको लागि, कमाउनु गाह्रो छ, तर आउनु थालेपछि आइरहँदो रहेछ फेरि,
हजुर। अहिले त दाइहरूको पुरानो मेहनतको फल अहिले पाइरहनु भएको छ नि त। युट्युबको पनि दाइहरूलाई चाहिँ रोयल्टीहरू के आउँछ?
पाइरहेको छ। युट्युबहरू पनि आउँछ, युट्युबहरू पनि आउँछ,
युट्युबबाट पनि आउँछ दाइहरू। विज्ञापन पनि दाइहरूको चाहिँ अहिले त धेरैले ब्रान्ड एम्बेसडर बनाएका छन् दाइहरूले, विज्ञापन पनि खेल्नु, त्यसबाट पनि पैसा आउँछ होला नि दाइ, होइन?
पैसा आउँछ। पहिला पहिला हामीले त्यो विज्ञापन खालि सोसियल विज्ञापन मात्रै गर्थ्यौँ, पैसा चाहिँ आउँदैन थियो। सोसियल विज्ञापन मजाले गर्थ्यौँ, सेटिस्फ्याक्सन हुन्थ्यो हामीले। यो सही काम गरेको छौँ, राम्रो कामको लागि, हामीले सामाजिक कामको लागि, हामीले परोपकारी कामको लागि हामीले समय दियौँ, हामी खट्यौँ भनेर आनन्द आफूले आफूले आत्माले स्याबास, आत्मस्याबास पाउँथ्यौँ हामी, आत्मीय स्याबास पाउँथ्यौँ।
हजुर हजुर हजुर।
पछि त्यो कमर्सियल एडहरू गर्नु पऱ्यो भने कति आउँथ्यो, हामी चाहिँ गरिदिन्थ्यौँ, हामी गरिदिन्थ्यौँ। हाम्रो इमेजै त्यो होइन, त्यो हाम्रो इमेज सोसियल इमेज हो, हामी पैसा त्यो लाग्ने भनेर भन्थ्यौँ। पछि त्यो अम्बे स्टिलबाट त्यो
सुरु भयो।
हरि न्यौपानेजीले कमर्सियल एड भने तपाईँले गर्नुपर्छ, तपाईँहरूले गर्नैपर्छ, किनभनेदेखि देशमा आर्थिक उन्नति हुँदैन, देश धनी हुँदैन, देश धनी हुनलाई सबैजना योगदान चाहिन्छ।
हजुर। को योगदान चाहियो,
तपाईँहरूले कुनै चिज राम्रो प्रडक्टलाई राम्रो भनिदियो भने त्यसले धेरैको ध्यान पुग्छ अनि इन्डस्ट्रीलाई फाइदा हुन्छ। इन्डस्ट्रीलाई फाइदा भने त्यस्तो रोजगार, त्यहाँ रोजगारी दिन सकिन्छ कतिपय स्टाफ कर्मचारीहरूलाई। देशको आर्थिक उन्नतिको लागि पनि तपाईँहरूले कमर्सियल एडमा खेल्नुपर्छ भनेर भन्यो।
खेल्नुपर्छ हो नि।
त्यो मेरो छोरा पनि त्यसो त्यो अमेरिका गएको थियो, अमेरिकाबाट 7 वर्षपछि नेपाल आएको थियो। नेपाल आएर यसो घुमेपछि उसले पनि के भन्यो भने, ड्याडी नेपालमा पपुलर आर्टिस्टै छैन कि क्या हो भनेर। त्यो होर्डिङहरू बाटो बाटोमा देखिन्छ, अमिताभ बच्चन, ऐश्वर्या राय, नेपालको आर्टिस्टहरूको उनी छैन।
ओके।
त्यो पनि खड्क्यो मलाई।
हजुर। ए
यसो हामी हरिसँग कुरा गरेँ, यसो भन्यो भने तैपनि हामीले त्यो तैपनि अझै पनि सोसियल एडमै हामी अड्किरहेको थियौँ, दिमाग अड्किरहेको थियो।
तै पनि अझै पनि हेजिटेसन थियो भनौँ न। हजुर हजुर।
अनि त्यो हरि नेवारजीले हामी नखेलौँ भने उहाँलाई धेरै पैसा भन्नु पऱ्यो भने धेरै पैसा भन्यो हामीले, हुन्छ भने ए बढी भन्नुपर्ने हो कि जस्तो लाग्यो, लोभ लाग्यो, लोभ लाग्यो।
मान्छेको लोभ लाग्यो होइन?
अनि त्यो खेल्यौँ हामीले, खेलेको राम्रै भयो।
एकदमै
सानिमा ब्याङ्कसँग पनि कुरा भयो। सानिमा ब्याङ्कले ठाउँ ठाउँमा हाम्रो फोटो राखेको छ।
कुरै छैन। दाईहरूको सानिमा ब्याङ्कलाई यो ठाउँमा ल्याउन दाईहरूको पनि योगदान ठुलो छ। मैले लेखेको किताब रिटायरमेन्ट 50मा दाईहरूको चाहिँ योगदानको बारेमा मैले उल्लेख पनि गरेको छु।
हामी त्यो सानिमा ब्याङ्कमा संलग्न हुँदाखेरि तपाईँ नै सिइओ हुनुहुन्थ्यो।
खाता खोल्न आउने मान्छेले हरिवंश मदन कृष्णको ब्याङ्क हो भनेर पनि आउनुहुन्थ्यो त्यहाँ।
हाम्रो फोटो राखेको, हाम्रो पनि प्रचार भयो, ब्याङ्कको पनि प्रचार भयो, दुवैलाई फाइदा भयो।
पैसाको लागि मान्छेहरू बिहानदेखि बेलुकासम्म खटिरहेछन्, कसैलाई शोषण गर्ने भनेका छन्, ठग्ने गर्ने भनेका छन्। यो पैसा चाहिँ के त दा, यो 75 वसन्तको अनुभवको आधारमा चाहिँ?
नभई नहुने वस्तु हो पैसा भनेको, जसले कि पैसाले सबै चिज सुविधा प्राप्त हुन्छ।
हजुर,
पैसा नभई नहुने हो। मरिहत्ते पनि गर्नु पऱ्यो, मरिहत्ते गर्नु पऱ्यो, इमान्दारीपूर्वक गर्नु पऱ्यो।
मेहनत चाहिँ गर्नु पर्यो होइन, गर्नु पर्यो। हजुर,
इमान्दारी कानुनले गर्न हुन्न भनेको कुरा नगरिकन गर्नु पऱ्यो।
त्यस्तो आम्दानी चाहिँ के क्षणिक हुन्छ कि के हुन्छ दाइ?
त्यस्तो आम्दानी रिस्की हुन्छ। फट्याइ गरेर पैसा कमाउँदाखेरि सीमित बस्दैन क्या। सानो काम गरेर 50 लाख आयो भने एक स्टेप अगाडि पनि 1 करोड आउँछ भने अर्को एक स्टेप 5 करोड आउने भने त्यो लोभिँदै जान्छ, त्यो लोभ बढ्दै जान्छ, एक ठाउँमा आएर फ्याट फस्छ।
लोभ बढ्दै जान्छ होइन दाइ? दाइको पहिलो कमाइ चाहिँ कहिले भएको थियो, कति कमाउनु भएको थियो र दाइले केमा चाहिँ त्यो उपयोग गर्नुभयो दाइ?
एउटा ट्रेनिङ लिन गएको थिएँ, त्यो प्रौढ शिक्षा सिकाउने, प्रौढहरूलाई सिकाउने ट्रेनिङ लिन गएको थिएँ।
हजुर हजुर,
त्यो 30 रुपियाँ भएर दिएको थियो।
30 रुपियाँ। ए
त्यो 30 रुपियाँ मैले बालाई दिएँ सबै पैसा। अनि पछि सञ्चयकोषमा जागिर खाएपछि त्यसपछि अनि स्कुलमा पढाउनु जान्थेँ फेरि।
हजुर, ए त्यहाँको पैसा पनि आयो।
स्कुल त्यहाँ पढाउनु जान्थेँ, 14 वर्षको उमेरमा पढाउनु जान्थेँ।
14 वर्षमा, 10 कक्षा पास नगरिकनै?
14 वर्षको उमेरमा दस पास हेडमास्टर थिएँ 14 वर्षको उमेरमा।
ए 14 वर्ष उमेरमा हेडमास्टर पढाउने शिक्षकहरू हुनुहुन्थ्यो।
त्यहाँ अरू कोही थिएन, त्यहाँ कोही थिएन।
ए जितपुर फेदीमै हो?
जितपुर फेरि गाउँ पञ्चायत थियो त्यो बेला, मेरो बाबा प्रधान पनि हुनुहुन्थ्यो।
हजुर हुनुहुन्थ्यो। हजुर हो।
त्यहाँ एउटा स्कुल बनाउने कोटा आयो, स्कुल बन्यो।
ए
त्यहाँ त्यो 3 पिलो यता कोइराल चोर भन्ने ठाउँमा पढाउनु जाने कोही पनि मानेन त्यहाँ।
टिप्दै भन्ने अरे। हजुर हजुर,
त पढाउनु जान सक्छस् भने सक्छु भने, प्राइमेरी स्कुलमा त हो नि भनेर अनि पढाउनु गएँ।
बुवाले सोध्नुभयो। हजुर, ए ओके, हजुर
त्यो 75 रुपियाँ आउँथ्यो महिनाको, 75 रुपियाँ महिनाको 75 पनि त्यो मेरो हजुरबाले सबैलाई फुर्ती सार भन्नु क्या, मेरो नाति पनि अब त्यो वर्षको 900 रुपियाँ कमाउनु भयो भनेर। अनि त्यो महिनाको 75 आएको पनि म बालाई दिन्थेँ फेरि सबै।
हजुर, ए
पछि 23 सालदेखि म सञ्चयकोषमा जागिर खान आएँ।
23 सालमा। हजुर
सञ्चयकोषमा जाँदाखेरि 105 रुपियाँ तलब थियो मेरो।
हजुर
105 रुपियाँ 11 रुपियाँ सञ्चयकोष कति गर्थ्यो, त्यसमा 11 रुपियाँ थपेर त्यो सञ्चयकोषमा 22 रुपियाँ त्यो सञ्चयकोषमा जम्मा हुँदै जान्थ्यो महिनाको।
हजुर हजुर
त्यो 11 रुपियाँ सञ्चयकोष कटेर 94 रुपियाँ तलब आउँथ्यो मेरो।
हजुर
94 रुपियाँ 4 रुपियाँ खल्तीमा राखेर 90 रुपियाँ बालाई दिन्थ्यो फेरि। असल छोरा भनाउनु मलाई सुन्नु मन लाग्ने होइन।
हजुर, एकदमै हजुर।
अनि आफूलाई नदिए पनि सबै पैसा दिन्थेँ। तर त्यहाँ हामीलाई त्यो दिनको 35 पैसा चाहिँ खाजा भत्ता दिन्थ्यो फेरि।
ए खाजा भत्ता, ए त्यो चाहिँ खाजा खाइन्थ्यो आफूले।
त्यो खाजा चाहिँ आफूले खाइन्थ्यो।
पछि चाहिँ अब बिहाबारी गर्नुभयो, भाउजू पनि कमाउनुहुन्थ्यो, दाई पनि कमाउनुहुन्थ्यो, अनि दाईहरूको कमाइ त राम्रो भयो। मासिक बजेटहरू पनि बनाएर चाहिँ खर्च गर्नुहुन्थ्यो कि बजेट बनाउनु पर्दैन थियो दाई, गर्नुहुन्न थियो?
बजेट बनाउनु पर्थ्यो। त्यो सबै काम मेरो मिसेसले गर्थ्यो।
एकदमै व्यवस्थित रूपमा।
मेरो तलब पनि उसैलाई दिन्थेँ, उसको तलब पनि राख्थेँ।
ओके, हजुर
अनि उसले चाहिँ महिनामा त्यो भाडामा पनि बसेको थियो हामी, घरबाट छुट्याउनु, स्कुल फीहरू छुट्याउँथ्यो, अनि खानाको लागि छुट्याउँथ्यो,
हजुर, ए हजुर हजुर।
फरमाइस खर्च छुट्याउँथ्यो।
ए भनेपछि बजेट बनाउँदाखेरि आम्दानीको स्रोत यो छ, खर्च चाहिँ यो गर्ने, अनि यसमा अत्यावश्यक चिज गर्नै पर्यो, मनोरञ्जनको लागि पनि त्यही गर्ने, अनि जाँड रक्सी चुरोट बिँडीमा पनि केही बजेट छुट्टिन्थ्यो दाइ?
चुरोट खाने त्यो बेला चुरोटमा चाहिँ अलिकति छुट्याइन्थ्यो, खुब मजा आउँथ्यो चुरोट खाँदाखेरि। खाना खाएर सुपारी टोकेर गर्दाखेरि स्वर्गमा पुगेको शानदार शान लाग्थ्यो। पछि चाहिँ त्यो पछि एउटा शिखर साँझ भनेर चुरोटकै स्पोन्सर प्रोग्राममा गएको बेलामा सबको खल्तीमा चुरोट, चुरोट खुवाउनु भन्ने साथीभाइहरूको पनि चुरोट लिऊ भनेर दिने त्यस्तो।
नाटक, हजुर हो, हजुर
त्यो वीरगन्जमा एउटा कोठामा सबैको हात हातमा चुरोट, कोठामा धुवामा रगमगिएको देखेर यसरी मैले चुरोट खानुहुन्न भए, यसरी चुरोट खाएर मलाई क्यान्सर हुन्छ, म खानुहुन्न भनेर मनमा जस्तो लाग्यो।
हजुर
भर्खर चुरोट सल्काएको थिएँ, अब म चुरोट अब त्यो खान्न भनेर मनमा डिटर्मिनेसन मेरो आयो।
हजुर
त्यो लास्ट पफ तान्नु मन लाग्छ होइन, त्यो पनि तानिनँ मैले।
हजुर, त्यो पनि तान्नु भएन।
त्यो यहाँको म अब त्यो खान्न भनेर मनले डिसाइड गर्ने भने यहाँको यहीँबाट फ्याँकिदिएँ। चुरोट भनेको ब्याड फ्रेन्ड,
ब्याड फ्रेन्ड, त्यसले पैसा पनि हार्म गर्ने।
पैसा दिएर रोग किन्ने।
कुरा पैसाको। Garima Bikas Bank. Access to all.
Surya Jyoti life insurance, जीवनको लागि।
कुरा पैसाको।
अन्त कतै सेयरहरू त्यस्तोमा केही लगानी पनि गर्नुहुन्थ्यो कि?
सेयरहरू लगानी गरेको छु मैले, त सेयरको मलाई आइडिया छैन। म तमोर जलविद्युतमा लेख्छु, हाम्रो सानीमाकै लगानी पनि छैन त्यसमा,
किन्नु चाहिँ भएको छ? हजुर, ए हजुर छ, हजुर त्यही त दाइ। अब चाहिँ ब्याङ्कहरूमा पैसा नराखेर दाइ ढुकुटीतिर यस्तो लगानी त गर्नुभएको थिएन नि?
छैन।
ओके, ढुकुटीमा लगानी गर्ने डुब्ने मान्छेहरू पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के सन्देश छ दाइ हजुरको?
डुबेको मान्छे धेरै देखाएको छु मैले।
मैले देख्नु भएको छैन।
त्यो लिगल होइन, त्यो गैर कानुनी चिजमा जिरो रिस्कमा बस्नुपर्छ,
हो, एकदम जिरो रिस्क, त्यसलाई चाहिँ जिरो टोलरेन्स पनि भन्छौँ होइन दाइ?
जिरो टोलरेन्समा बस्नुपर्छ।
पहिला अब 46 सालको आन्दोलनमा सक्रिय भएको मैले देखेको, यो 62-63को आन्दोलनमा सक्रिय हुनुभयो, नातावाद कृपावाद यो भ्रष्टाचारको विरुद्ध चाहिँ हजुरहरू लाग्नुभयो होइन। तर देशमा चाहिँ फेरि नातावाद कृपावाद यो भ्रष्टाचारहरू धेरै भएको हुनाले नेपाल चाहिँ गरिब छ, पैसा हामीले कम कमाउन सक्यौँ, रोजगारीको लागि बाहिर जानु पर्यो भन्ने कुराहरू छ। दाइले संसार पनि घुम्नु भएको छ, त्यही नेपाली उहाँ गएर एकदम अनुशासित हुने, यहाँ नेपालमा अनुशासित नहुने कारण चाहिँ के होला दाइ?
त्यहाँ चाहिँ गभर्मेन्ट कडा छ, सरकार छ, सरकारले त्यो जे पायो गर्दैन, कानुन व्यवस्था कडा छ, त्यो गोलमाल गर्नेले त्यहाँ तुरन्त कारवाही गरिदिन्छ, डिपोर्ट गरिदिन्छ, देशबाट निकाल गरिदिन्छ।
ओके, त्यो सरकार छ। हजुर हजुर।
यहाँ चाहिँ सरकारै ध्वस्त छ।
अहिले फेरि जुन नयाँ नेताहरू आउनु भएको छ उहाँहरू पनि त्यस्तै त्यस्तै पाराको कामहरू गरिराख्नु भएको छ। दाईहरूले चाहिँ के सन्देश छ दाई?
राजालाई निरङ्कुश भन्थ्यो,
हजुर, अहिलेका नेताहरू पनि निरङ्कुशभन्दा कम हुन्छ।
महानिरङ्कुश थियो। त्यो राजालाई निरङ्कुश भन्थ्यो, त्यो त धेरै सुहाउँदैन कि, धेरै नै निरङ्कुश अहिले नेता। र सरकारमा गएपछि त्यो आफ्नो कार्यकर्ताहरू बलियो बनाउनु पनि हुन्छ, बलियो बनाउँदाखेरि त त्यो चलखेल धेरै हुन्छ, आर्थिक चलखेल धेरै हुन्छ, जसले गरेर देशलाई राम्रो भएको छैन, राम्रो भइरहेको छैन, हामीले भोगिरहेकै छौँ।
हजुर, कार्यक्रम पनि कुरा पैसाको भएको होइन दाइ। नेपालीको पैसाको आम्दानीको कुरा गर्दा प्रति व्यक्ति आम्दानी जुन हाम्रो जिडिपी पर क्यापिटा भन्छौँ, त्यो दक्षिण एसियामा हामी अफगानिस्तानभन्दा माथि मात्रै छौँ। जबकि हामीसँग भारत छ झन्डै 1.5 अरब जनसङ्ख्या भएको, चिन छ झन्डै 1.5 अरब जनसङ्ख्या भएको, यति ठुलो सम्भावना छ। दाइलाई म सानो चिज सेयर गर्छु, अयोध्यामा नि दाइ 2024 लागेपछिको 6 महिनामा 11 करोड मान्छेले भ्रमण गर्नुभएको छ। 2023को त्यो विश्वनाथ भनौँ बनारसमा 8 करोड 50 लाखभन्दा बढी मान्छेले भ्रमण गर्नुभएछ। नेपालमा चाहिँ गत वर्ष 10 लाख भ्रमण गरेको तथ्याङ्कमै हामी खुसी छौँ। म चाहिँ यो राजनीतिक नेतृत्व ठिक भयो भने हामी पैसा त नेपालमै पनि त कमाउन सक्ने रहेछौँ नि त दाइ। यो सम्भावनाहरू हेर्दाखेरि पैसा कमाउनको लागि हाम्रो नेताहरूलाई चाहिँ दाइको सन्देश के छ त दाइ?
एकदम सकिन्छ, एकदम सकिन्छ।
उहाँहरूलाई के के गर्नु पर्ला उहाँहरूले?
देशलाई माया गर्नु पऱ्यो कि, देशलाई माया गरेको देखिने उहाँहरूले कुर्सीलाई मात्र माया गरेको, कुर्सीलाई मात्र फोकस गरेको, कुर्सीलाई मात्र ध्यान दिइरहेको, कुर्सीको लागि समय खर्च गरेको देखिन्छ, आफू टिकिरहनुको लागि देखिन्छ।
हजुर हजुर
जुन त्यो त्यसो हुनु भएन, पैसा मुखी हुनु भएन, पदमुखी हुनु भएन।
हजुर, पैसा त आफै आउँछ भनेर त दाइकै अनुभव पनि देखियो नि त दाइ। दाइ अब व्यवसायको विभिन्न प्रकारमध्ये एउटा व्यवसायलाई चाहिँ हामी साझेदारी भन्छौँ क्या, सोलो प्रोप्राइटरसिप, पार्टनरसिप। दाइ आफै अब कमर्स पढ्नुभएको मान्छे, दाइलाई थाहा छँदैछ कम्पनी यो पार्टनरसिप भनौँ न, साझेदारीमा चाहिँ साझे कि बाजे भन्छन्, तर दाइहरूको चाहिँ साझेदारी चाहिँ कति वर्ष लामो भयो दाइ? 40 वर्ष नाग्यो नि होइन दाइ?
45 वर्ष
45 वर्ष भयो। यो साझे कि बाजे नभएर साझे कि एकदम मन मिलाएर जाने चाहिँ यसको रहस्य के हो दाइ?
पैसा हो, पैसामा लोभ गरेन भने, पैसामा त्यो अलिकति आफूले बढी चाहिन्छ भनेर खोज्छ।
पैसा।
पार्टनरसिपमा चाहिँ नि फेरि दुःख गर्ने बेलामा चाहिँ एकदमै दुःख गरेर उसले नखाएसम्म आफू नखाएको साथीको लागि नखाए, आफूले नखाइकन कुरिरहने यसो हुन्छ।
हजुर हजुर
माया गर्ने एकमा जब आम्दानी हुन थाल्छ, मैले अहिले काम बढेपछि मलाई अलिक बढी चाहिन्छ भन्ने एउटा लोभ जाग्न थाल्छ।
हजुर
अनि त्यहाँ उसले पैसा अहिले लिन थाल्छ, ए तिमीले मैले लिने, मलाई चाहिँदैन, मैले पनि त्यसो गरेको छु नि भन्छ। अनि त्यो पैसामा त्यो मनमुटाव हुन्छ क्या। अनि उसले आफ्नै सुर आफैले म छुट्टै गर्न सक्छु भन्ने गर्छ।
हजुर,
त्यसले गर्दा पैसामा झगडा पर्छ पार्टनरसिपमा, त्यो बिचमा टुट्छ फुट्छ, केही गर्न सक्दैन।
यो मोह संसार यसरी चाहिँ जोडिएर चाहिँ चलिराखेको छ के त्यसको मेन कारण चाहिँ पारदर्शिता नै हो त दाइ?
पारदर्शिता, हामीले त्यो पैसामा कहिले पनि त्यो झगडा परेन हाम्रो।
अथवा दाइले हरि तिमी अलिक बढ्ता ल्याऊ भन्ने, अथवा हरिवंश सरले मदन दाइ तपाईँ अलिक बढ्ता ल्याऊ भन्ने त्यस्तो किसिमको पनि हुन्थ्यो कि दाइ?
हरिवंशलाई बर्तालियो पनि भनेको छु कतिपय मैले, कतिपय ठाउँमा उसले भन्यो नि त त्यो बराबर गर्नुपर्छ भने उसले बराबर भनेको हुन्छ।
दाइले भन्नुभएको छ है दाइ। त्यही त, त्यही त।
यसरी एकले अर्कोलाई रेस्पेक्ट, एकले अर्कोलाई जतन गर्ने, यसरी नै अगाडि बढाएको छ हामी।
भनेपछि दाइ अब मेन कुरो चाहिँ पारदर्शिता भयो र लोभ भएन भने साझेदारी असाध्यै राम्रो हुन सक्दो रहेछ होइन दाइ?
ठिक छ। पैसामा एउटा इमान्दारी भइदियो भने अरू केही पनि छैन।
त्यही त।
पैसाको लागि काम गर्ने हो नि त्यो।
दाइ हजुरको अनुभवमा नि दाइ, अब नेपालले के गरेदेखि चाहिँ हामी नेपाली पनि अरू देश जस्तै दाइ त युरोप, अमेरिका, अस्ट्रेलिया गइराख्नु भएको हुन्छ, के गरेदेखि हामी पनि धनी हुन्थ्यौँ, हामीले बढी पैसा कमाउन सक्थ्यौँ होला दाइ?
जलविद्युतमा लगानी गर्ने जलविद्युतले धेरै नै आम्दानी हुन्छ, जस्तो त्यो टुरिज्म भयो, अर्को कृषि नै हो।
अझ पर्यटनमा हजुर, अरू चाहिँ दाइ कृषिमा पनि आधुनिकीकरण गर्नु पऱ्यो नि दाइ।
कृषिमा आधुनिकीकरण गर्नुपर्छ। मैले एउटा तिहारमा गीतहरू लेखेको थिएँ कि मैले भजन गाएर पूजा गर्थेँ लक्ष्मीको, जय जय लक्ष्मी अन्त नजाऊ मेरो स्थिर भई घरमा आओ भने जस्तो के छ त्यहाँ, जय जय लक्ष्मी अन्त नजाऊ भनेर मलाई त्यो खड्किन्छ कि त्यहाँ, जय जय लक्ष्मी अन्त नजाऊ भने त कुरा आउँदैन।
ए हजुर दाइ, भनौँ न दाइ। हजुर हजुर हजुर, ए सबैतिर जानु पऱ्यो।
सोच्दा मैले लेखेँ कि है,
हजुर दाइ भन्नु त,
जय जय लक्ष्मी सब घर जाओ भने,
सब घर हो नि, अब सब घर चाहिँ आफ्नो घर पनि आइहाल्यो नि दाइ,
जय जय लक्ष्मी सब घर जाओ मेरो घर पनि आओ,
हो नि। अनि
जय जय लक्ष्मी सब घर जाओ मेरो घर पनि आओ, कुमार्गबाट लुकी छिपैन सुमार्गबाट आओ, सुमार्गबाटै सबको सामु इज्जत बोकेर आओ, जय जय लक्ष्मी सब घर जाओ मेरो घर पनि आओ,
कस्तो राम्रो, ओहो ओहो कस्तो राम्रो, वन्डरफुल दाइ, कस्तो राम्रो,
मेरो सुख सुविधाको निम्ति अरूलाई रुवाई नआओ, अनित्य बोकी अशान्ति बोकी अस्थिर भई नआओ, बरु कम आओ आउँदा धेरै शान्ति बोकेर आओ, बरु कम आओ आउँदा धेरै शान्ति बोकेर आओ, जय जय लक्ष्मी सब घर जाओ मेरो घर पनि आओ।
ओहो कस्तो राम्रो दाइ, एकदमै वन्डरफुल, ल कस्तो राम्रो दाइ।
कुमार्गबाट लुकी होइन सुमार्गबाट आओ, सुमार्गबाट सबको सामु इज्जत बोकेर आओ, पसिनाबाट बग्दै आओ,
ओहो मेहनतको होइन दाइ, ओके
पसिनाबाट बग्दै आओ, सिपबाट आओ,
सिपबाट हजुर,
इमान्दारीको ज्योति छर्दै सुख बोकेर आओ, इमान्दारीको ज्योति छर्दै सुख बोकेर आओ, दुःखका दिन दुःखमाथि ऋण बनी नआओ, दुःखका दिन दुःखमाथि ऋण बनी नआओ, बरु कम आओ आउँदा धेरै शान्ति बोकेर आओ।
ओहो कस्तो राम्रो, ओके हजुर, असाध्यै राम्रो दाइ। यो सन्देश त हामी नेपालीलाई, सबै नेपालीलाई, स्पेसल्ली जो टप पोजिसनमा हुनुहुन्छ, चाहे व्यवसाय गर्ने मान्छेहरू, चाहे राजनीति गर्ने मान्छेहरू, चाहे ब्युरोक्रेसीमा बस्नुभएको टप लेभलको मान्छेहरूले चाहिँ सम्झिनुपर्ने कुरा भयो होइन दाइ। यो दाइले दुई तिनवटा चिज त भनिहाल्नुभयो होइन, हामीले कृषिमा फोकस गर्नुपर्छ, पर्यटनमा फोकस गर्नुपर्छ, जलविद्युतमा फोकस गर्नुपर्छ, अब सायद हामीले सूचना प्रविधिमा पनि फोकस गर्नुपर्ला, स्वास्थ्य शिक्षामा पनि फोकस गर्नुपर्ला। यो विदेश गएर चाहिँ राम्रो हुने, यहाँ राम्रो नहुनुको कारण चाहिँ अनुशासन भनेर दाइले भनिहाल्नुभयो। दाइ त्यो विदेशमा भएको नेपालीहरूलाई चाहिँ दाइको के सन्देश छ दाइ?
यहाँ रोजगारीको व्यवस्था छैन, व्यवस्था बाहिर जानु पर्यो, बाहिर जानु पऱ्यो।
हजुर, बाध्यताले होइन दाइ?
मैले पनि त्यो धर्म कानुनभन्दा माथि भोको पेट, जसले भोको पेटले त्यो धर्म पनि मान्दैन, कानुन संविधान के पनि मान्दैन, त्यसले ऊ खानै पर्छ, त्यो पेटको त्यसो कडा कानुन हुन्छ।
हजुर हजुर हजुर, हो
रोजगारी पाएन भने त जानै पऱ्यो नि।
एकदमै
त्यो आइटीबाट पनि पैसा कमाइरहेछ।
धेरै धेरै,
आइटीमा पनि हाम्रो यहाँ विद्यार्थीहरू, नयाँ नयाँ विद्यार्थीहरूमा IT सम्बन्धी धेरै ज्ञान छ।
हजुर,
हामीले भन्दा त्यो बच्चाहरूलाई कम्प्युटरमा एकदम फास्ट छन् उनीहरू।
कुरै छैन हो
जस्तो त्यहाँ अमेरिकामा, त्यहाँ न्युयोर्कमा हामी जाँदाखेरि हामी त्यो एक दिन बसेको पनि थियौँ। त्यहाँ एउटा भाइको नेपालीहरू घरमा बसेको थियो, एकजना समीर मास्के,
नेपालीहरूकोमा। हजुर, ए एकदमै राम्रो गर्नुभएको छ समीरजीले त,
उसको 28 अरब उसको प्रपर्टी देखेको।
त्यहाँ नै त भ्यालुएसन भइसकेको छ।
ऊ चाहिँ एआईमा काम गर्छ उसको।
हो हो एकदमै
अझ जाँदा त एआईमा उसको कन्सेप्टको छ भन्ने सुनेको छु मैले त,
हजुर, एकदम राम्रो गर्नुभएको छ उहाँले।
एकदम राम्रो गरिरहेको छ उसको।
हो, नेपालमा पनि उहाँले रोजगारी सिर्जना गर्नुभएको छ दाइ।
नेपाल पनि चिना गरेको छ। यदि त्यो मेरो छोराले पनि एआईमा पनि त्यहाँ त्यो ट्याक्सको काम पनि गर्थ्यो त्यहाँ अमेरिकामा ट्याक्सको काम पनि गर्थ्यो।
ए उहाँ, ए अमेरिकामा?
अनि ट्याक्सको काम गरेर पैसा पाउँथ्यो, पैसा लिन्थ्यो।
हजुर
अनि यहाँ आएर नेपाल पनि गर्ने पनि सोचेको थियो उसले।
हजुर, ए
यहाँ आएर ट्याक्सको त्यहाँको ट्याक्स कम्पनीहरूसँग ट्याक्स खोलेर कम्पनीसँग उनीहरूसँग कन्ट्र्याक्टमा लिएर यहाँ मान्छे यहाँ स्टाफ राखेर ट्याक्सको काम सिकाएर उनीहरू ट्याक्स गराउने, ट्याक्स गरे बापत सस्तोमा उता त्यो चिफ त्यहाँको चार्टर एकाउन्टेन्टहरूले जुन लिइराखेको हुन्छ नि त्योबाट ठेक्का लिएर यहाँबाट गरिदिने।
मिलेर, हजुर, ए हजुर, काम गरेर, ए ए पाएँ नि त, हजुर, त्योभन्दा धेरै सस्तो भयो यहाँ। हजुर हो, हजुर
यहाँ धेरै आउँछ, त्यहाँ उनीहरूलाई थोरै दिए पुग्छ, थोरै दिएको हुन्छ, यहाँ धेरै पाएको हुन्छ।
हजुर हजुर हजुर
त्यहाँबाट उनीहरू काम गर्ने एउटा पैसा त्यो पनि गर्नु खोजेको थियो।
हजुर। एउटा चाहिँ रोजगारी नपाएर जाने बाध्यता भयो, एउटा चाहिँ भोलि पनि राम्रो कमाइ यहाँभन्दा तुलनात्मक रूपमा बढी कमाइ हुने त्यहाँ भइरहन्छ। त्यो 30, 40, 50 हजारसम्म कमाउने त यहीँ हामी रोजगारी सिर्जना गर्न सक्छौँ होला नि त, दाइले भनेको क्षेत्रमा फोकस गऱ्यौँ भने त होइन दाइ, राजनीतिलाई ठिक गऱ्यो भने त चाहिँ सम्भव होला।
राजनीति गरे पनि हुन्छ भन्ने लाग्छ मलाई। राजनीति आफै नै उनीहरू आफू आफै कमाउनुतिर लागिरहेको छ, रोजगारी कसरी बढाउनुतिर ध्यान दिएको छैन।
हजुर
अझ त्यो मान्छेहरूलाई त्यो यो लाखौँ रुपियाँतिर बच्चाहरूलाई पढायो, बाहिर जानु,
हजुर, लगानी चाहिँ बाहिर जानको लागि भयो होइन,
उनीहरू त्यो लाख त्यो धेरै पढेको राम्रो विद्यार्थी छानी छानी लिइरहेको छ उनीहरूले।
त्यही त, हामीले मेहनत गर्ने।
उनीहरूले त्यहाँ ग्रिन कार्ड दिन्छ, नागरिकता दिन्छ उनीहरूले राम्रो विद्यार्थीहरूलाई छानी छानी त्यहाँ दिन्छ।
हजुर हजुर
यहाँ ब्रेन ड्रेन भयो, ब्रेन ड्रेन भएपछि त्यो ब्रेन ड्रेन भएको सबै त्यहाँ उनीहरूले त्यहाँ ब्रेन गेन गर्छ फेरि।
हजुर हो हजुर हो नि।
त्यहाँ काम गरेर उनीहरू अनुभव लिएर उनीहरू ब्रेन गेन गर्छन्। त्यो ब्रेन गेन गरेको लागि यहाँ आउनु दिँदैन फेरि।
त्यसपछि यहाँ हामी आउने वातावरण छैन दाइ होइन?
जाने चाहिँ ठुलो ढोका बनाएको छ, उनीहरूलाई रोजगारी सुविधा खोजिदिन्छ उता, जानलाई ठुलो ढोका बनाइदियो, आउनलाई ढोका बन्द गरिदियो फेरि।
हजुर हजुर
एनआरएनले लागेर बल्ल त्यो दोहोरो जुन नागरिकता पायो त उनीहरूलाई पनि अझ पनि पुरा त्यो कानुनी फेसिलिटी बनाएको छ, कानुन बनिसकेको छ, उनीहरूलाई फ्री छैन अझै पनि।
हजुर हजुर हजुर।
कुरा पैसाको। Garima Bikas Bank. Access to all.
Suryajyoti life insurance जीवनको लागि।
कुरा पैसाको।
कतिपय मान्छेहरू धेरै मेहनत गर्नुहुन्छ तर पनि पैसा कमाउन सक्नुहुन्न, कतिपय मान्छे थोरै मेहनत गर्नुहुन्छ त्यही पनि पैसा कमाउन सक्नुहुन्छ। दाइले अघि नै पनि सङ्केत त गरिसक्नुभयो, ठाउँमा पर्नुपर्छ है भनेर चाहिँ। दाइ के कारणले मान्छे गरिब हुन्छ, के कारणले मान्छे धनी हुन्छ दाइ? मेन चाहिँ
लक पनि चाहिन्छ,
भाग्यले पनि साथ दिनुपर्ने हुन्छ कहिलेकाहीँ।
लक पनि ठुलो चिज रहेछ। सल्लाह राम्रो चाहिन्छ, भिजन राम्रो चाहिन्छ, मार्केटिङ गर्न जान्नुपर्छ।
हजुर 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 हो,
मार्केटिङ गर्न जान्नु भएन भने काम लाग्दैन। थोरै पैसाले धेरै पैसाले तानिदिन्छ भन्छ फेरि।
त्यसमा सतर्क हुनु पर्यो
त्यो एकजना त्यो पैसाले पैसा तान्छ भनेको सुने होइन, त्यो 100 रुपियाँ लिएर त्यो कन्तुरमा यो पालमा छिराएको थियो, धेरै पैसा त्यहाँ तान्नाले यस ताने आउँदै आउँदै पछि यसो त्यो खस्यो क्या, पछि त्यो धेरै थोरै तान्दो रहेछ भनेर सुनेको मैले।
भन्नु हामीले पढ्थ्यौँ नि त दाइ, a lot of money attracts a little money. हजुर दाइ पनि कहिलेकाहीँ बिरामी भइराख्नु भएको हुन्छ, दाइलाई त सम्मान गरेर पनि धेरै ठाउँहरूमा चाहिँ ट्रिटमेन्ट आउनुहोस् हामी फ्री गर्छौँ भनेर पनि भन्नुहोला। दाइ आफै पनि अस्पतालको अध्यक्ष हुनुहुन्थ्यो लामो समय, अहिले पनि प्याटर्न हुनुहुन्छ। दाइ बिमा चाहिँ दाइले गर्नुभएको छै छैन दाइ, स्वास्थ्य बिमा?
बिमा पहिला गरेको थिएँ,
हजुर
अब त्यसपछि गरिएन, अब गर्नु पाइँदैन, अब उमेरले गर्नु पाउँदैन।
हजुर, एउटा सर्टेन एज पछि पाइन्न, तर अब
तर बिमाको चाहिँ ब्यालेन्स छ, ब्यालेन्स नै छ, हामी सिटिजन लाइफको ब्यालेन्समा छौँ।
महत्त्व छ भन्ने कुरा चाहिँ दाइ। ए ओके, दाइ नै हुनुहुन्छ। हजुर हो, भनेपछि बिमा गर्नुपर्छ भन्ने कुरामा कुनै शङ्का भएन होइन? बिमामा पनि जोड दिनु पऱ्यो, लगानी पनि गर्नु पऱ्यो, प्लस दाइले ब्याङ्कको कुराहरू पनि भनि नै हाल्नुभयो। पैसा सम्बन्धमा दाइका केही रोचक प्रसङ्गहरू दाइले अब केही सेयर गरिदिनु पर्ला, दाइको आफ्नो अनुभवहरू।
खास पैसा पनि त्यो चलखेल गरिएन जिन्दगीमा।
हजुर
म पैसा म महासञ्चारको काममा पनि म पैसा त्यति ध्यानै दिइनँ। म आइरहेको छ गइरहेको छ, हरिवंशले हेर्छ, हरिवंशले पनि त्यो कहिले मलाई व्यवहार गर्दैन, म ढुक्क छु, चलिरहेको छु जिन्दगी।
आइराखेको छ, मेहनत गरेको छ, चलिराखेको छ। हजुर त्यही त, त्यो छ यसो नै भयो। भनेपछि इमान्दारिताको कारणले पैसा कमाउन सकिने भयो होइन दाइ?
इमान्दारी गर्ने पैसाकै गीत गाएको थिएँ मैले।
सुनाइदिनु त दाइ।
नगदेश्वरी नगद देहे ईश्वरी माता दया गर, हे भगवान मेरो खल्तीको घाउ अब धेरै नचर्काऊ, धनको मलम दलेर धनको मलम दलेर चाँडै निको तुल्याऊ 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 हे भगवान।
दाइ त पहिला त गीत क्षेत्रबाट आएर पछि हास्यव्यङ्ग्यमा त पछि जोडिनु भयो नि दाइ। त्यही त, दाइ पहिला नेवारी भाषाको गीत पनि गाउनुहुन्थ्यो, कुनै नेवारी भाषाको गीत पनि दाइलाई, नेपाल भाषाको गीत पनि
नेवारी गीत त सबभन्दा पहिले 22 सालमा, 22 साल चैत्रतिर हो, रेडियोमा नेवारी गीतै गाएको थिएँ मैले।
हजुर हजुर
गजी तो नगसी जुल शरीर जी क्वे क्वे ज्ञान खलन दाँदन्ची मरु करप्सन सोएबले उए थियो भने के भने गाँजा खाएर एकदम दुब्लाएँ, जिउभरि हाडे हाड भयो, कुएँ कुएँ भनेको हाडे हाड भयो।
हजुर हजुर
ज्ञान खलान दाँदन्ची मरु करप्सन सोएब उए थियो भनेको ज्ञान गुणको कुरा गरेर एक दाम पनि फाइदा भएन, अर्काले हेर्दा पागल जस्तो भयो। अनि त्यहाँ अर्को लाइन छ, धनीहरूको घरमा गरिबहरू जाँदा दिन आए पनि लिन आएको जस्तो गर्छ अरे, त्यहाँ बस त्यहाँ बस उता बस नबस भनेर दिन आए पनि लिन आएको जस्तो व्यवहार गर्छ।
हजुर दिन जाँदा पनि होइन? हजुर
गरिबको घरमा धनीहरू जाँदा लिन आए पनि दिन आएको जस्तो गर्छ अरे, आउनु बस्नु, त्यस्तो लाइन छ त्यहाँ।
है भने कस्तो मार्मिक रहेछ दाइ। भनेपछि हामी धनी हुनको लागि चाहिँ दाइले भने जस्तो सही बाटोबाट मेहनत गरौँ, धनी हुन्छ भन्ने दाइ आफ्नै अनुभव छ, त्यही सन्देश दाइले प्रवाह गर्नुभयो। पुनः दाइप्रति हार्दिक कृतज्ञता व्यक्त गर्छु दाइ।
हुन्छ, धन्यवाद।
मदनकृष्ण दाइका यति धेरै 75 वर्ष लामो अनुभवहरू हामीले सुन्यौँ, उहाँको अनुभवलाई हामीले व्यवहारमा उतार्न सक्यौँ भने हामी पनि अवश्य पैसा कमाउन सक्छौँ, धनी हुन सक्छौँ भन्दै म पनि बिदा हुन चाहन्छु। नमस्कार।
कुरा पैसाको।
In association with Garima Bikas Bank Limited.
Garima Bikas Bank. Access to all.
Powered by Surya Jyoti Life Insurance Limited.
Surya Jyoti Life Insurance, जीवनको लागि।
Produced by Nepalwatch, exclusively marketed by Susri Media, exclusively on AP1 HD, Nepal Watch YouTube channel.
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईँका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
कुरा पैसाको।